नमस्कार, म जितेन्द्र चौधरी। आज यो पिकनिक स्पोट रहेको छ। यो हामी आएका छौँ, भिमबली पार्क भनेर लेखेको छ। यो विशेष गरी पदमपुरमा पर्छ हैन। हरेक यो यहाँ चाहिँ जाडो महिनामा चाहिँ यो कालिका नगरपालिका 5 मा रहेको छ। यो विशेष गरी भिमबली सामुदायिक वन उपभोक्ता समितिले राखेको यो स्वागत गेट रहेको छ। तपाईँलाई जानकारी गराउन चाहन्छु, यो भिमबली पार्कमा धेरै वर्षपछि म चाहिँ आएँ यहाँ पिकनिक खान आएँ स्पोटमा। विशेष गरी यो स्पोट रहेको छ, एकदमै राम्रो पार्क पनि रहेको छ। पिकनिक स्पोटको रूपमा हामी चिन्छौँ पनि यो भिमबली पार्कलाई। तपाईँलाई जानकारी गराउन चाहन्छु। र यो भिमबली पार्कमा विशेष गरी घुम्न मात्र नभइकन यहाँ धेरै ठाउँबाट पिकनिक एउटा स्पोट नै तयार भइसकेको छ। यो गेट रहेको छ, विशेष गरी यो भिमबली पार्कको गेट हो। यो गेटमा हामी आज आएका छौँ। विशेष गरी आज हामी कलाकारहरूको चाहिँ पिकनिक पनि रहेको छ। पिकनिकमा चाहिँ आज मलाई पनि इन्भाइट भएको थियो र त्यो कारणले गर्दा म पनि आएँ। यो अहिले चाहिँ यो धेरै चेन्ज भइसकेको रहेछ। यो भिमबली पार्कमा आज आउँदाखेरि धेरै चेन्ज पाएँ। लगभग 5-6 वर्ष अगाडि आएको थिएँ यो भिमबली पार्कमा। यो तपाईँलाई जिराफ देखाइरहेको छु। यो जिराफलाई अहिले यो पनि थपेको रहेछ है। र यता पनि लगभग यो बाटो पनि अलिकता पहिलाको भन्दा चाहिँ अलिकता राम्रो बनाएको रहेछ ढलान गरेर। 5-6 वर्ष अगाडितिर चाहिँ म आउँदाखेरि चाहिँ यो थिएन। यो विशेष गरी यो फुलहरू पनि लगाइएको थिएन होइन। यो अहिले चाहिँ व्यवस्थित तरिका गरेको रहेछ, एकदमै राम्रो भनौँ न यो भिमबली पार्कलाई बनाएको छ। अनि यतापट्टि चाहिँ अब तपाईँलाई फोटो खिच्न मन लाग्यो भने होइन, फोटो पनि खिच्न सक्नुहुन्छ। यतातिर साइडमा फोटोहरू खिच्न सक्नुहुन्छ। हामी अहिले चाहिँ ठ्याक्कै भिमबली पार्ककै नजिकमा रहेको छ। र यतापट्टि सबैजना चाहिँ खिचिरहेको छ पार्कमा, देखाइरहेको छु। अब हाम्रो चाहिँ कता हो कता हो होइन, म चाहिँ अलमल्ल परेँ, कता कलाकार छन्, म त्यतैतिर खोजिरहेको छु, हेरिरहेको छु होइन। विशेष गरी चाहिँ अब म यहाँ पिकनिक स्पटमा अब कता साइडमा चाहिँ अब छन् हाम्रो साथीहरू चाहिँ सबैजना। म त यो हात्ती जुन हाम्रो देख्न सक्नुहुन्छ होइन, चारैतिर गीत बजिरहेको छ होइन, कताको सुन्ने कताको सुन्ने हुन्छ कि स्पोर्टमा आएपछि चाहिँ अलिकति गाह्रो नै हुन्छ होइन। विशेष गरी कताको सुन्ने कताको सुन्ने हुन्छ। त्यो भएको कारणले गर्दा तपाईँलाई हात्ती देखाइरह, हात्ती यो चाहिँ विशेष गरी हात्ती, ल यो हात्ती यो पिक यहाँ मजाले पिङ पनि खेल्न पाउँछ है। भिमबली पार्कमा विशेष गरी पिङ पनि खेल्न पाइन्छ। यहाँ पहिलाभन्दा अलिकति व्यवस्थितमा भएको छ, जे होस् पहिलाको भन्दा अलिकता राम्रो बनाएको छ होइन। तपाईँलाई यो देखाइरहेको छु। यो आज चाहिँ म चाहिँ पिकनिक खान आउँदाखेरि कता कता होइन अजिङ्गर पनि देखियो कि, अजिङ्गरको बच्चा पनि देखेँ, जे भए पनि। तर आज कलाकारको चाहिँ कता कता हो कता कता के अझ म यहाँ भनौँ न मैले देख्नु भएको छैन। यता हेर्नु है, यो पहिला यहाँ चाहिँ पानी थियो, पानी अहिले छैन। यता पनि पानी थियो, यता थियो, डुङ्गाहरू पनि चलाउने गर्थे, तर अहिले छैन रहेछ। यो पार्क अलि अझै व्यवस्थित राम्रो बनाउनु पर्ने हुन्छ। यो देखाइरहेको छु विशेष गरी कलाकारहरूको। अब कहाँ छन् मेरो साथीहरू थाहै छैन कलाकारको। यो तपाईँलाई देखाइरहेको छु। यो हाम्रो चाहिँ बाघ है, बाघ, यो बाघ, यो बाघ हो, यो बाघ।
यही गीतलाई आनन्द कार्कीको आवाजबाट।
अब यता हाम्रो कलाकारहरू, यता हाम्रो कलाकारहरू छन्, यता हाम्रो कलाकारहरू। आज पिकनिक हो कलाकारहरूको है। यो हो भैली खेल्नेहरूको पार्टीहरूको हो। हेलो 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 भन्ने, हेलो हेलो।
Hello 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 brother, hello hello brother. हौ
सब्सक्राइब है, सब्सक्राइब गाइस।
ल, आज हाम्रो चाहिँ कलाकारहरूको यहाँ पुरा भिड भाड छ।
Sanam vlog subscribe guys, Sanam vlog.
यहाँ हाम्रो भाइ हो, एकदम माया गर्ने भाइ हो है, यो मेरो भाइ हो। विशेष गरी यो हाम्रो चाहिँ यहाँ आयो, हाम्रो एउटा शेर आयो है, यता शेर है। यहाँ म आज खोज्दा खोज्दा होइन, यो कलाकारहरूको यो खोज्दा खोज्दा त बल्ल बल्ल पाएको छु होइन यहाँ। यो हाम्रो चाहिँ हाम्रो मेरो भाइ राजा है। के छ भाइ राजा? म आज खोज्दा खोज्दा भुले, कता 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 भेट्यो है।
Hello hello hello
hello hello मात्र हो,
hello, नमस्ते।
नाचेनौ? ओहो ओहो ल है, हाम्रो सागर भाइको यो सागर भाइको है नाच, बबाल नाच भइरहेको छ अहिले। ओहो उहाँ नबस्ने हाम्रो हिरा सर, यता हेर्नु, यता हेर्नु। यो हाम्रो हिरा सर है, हाम्रो चितवनको निर्देशक एकदम। यतापट्टि हाम्रो बिकिस्मा मेरो भतिजी है, भतिजी हो। यो आत्मा फिल्म हेर्नु भएको छ कि नै? आत्मा फिल्मको है, यहीँ सुटिङ गरेको रे, यहीँ सुटिङ गरेको। यो हाम्रो प्रेम दाई है, प्रेम दाई हो, प्रेम दाई हेलो हेलो हेलो। हो यता मेरो विश्व भाइ, विश्व भाइ हेलो भन, त्यता एकचोटि हेरेर हेलो हेलो।
So guys, हामी चाहिँ पानी भरिरहेको छौँ।
पानी भरिरहेको छन् होइन, आज धेरै काम गर्नु भएको छ कि हाम्रो यो हाम्रो अर्को भाइ छन्, छायाङ्कन गर्ने भाइ हो, म्याड म्याक्स विक्रम है। चोरा चोराके खाइरहेछ यहाँ, चोराई चोराई खाइरहेछ होइन, एकदमै भोक लागिरहेछ, चोराई चोराई खाने, यस्तो चोराई चोराई खाने पक्न म जानेछु।
भोक लागिरहेको छ त के गर्ने? म झन् तपाईँको क्यामेरा देखाएर खाइरहेको छु, कहाँ चोराइ?
हाम्रो मनोज भाइ है, मनोज भाइ हाई। ओके, आज हामी ठ्याक्कै यो पदमपुरको ठ्याक्कै भन्नुपर्छ भिमबली पार्कमा रहेका छौँ। कालिका नगरपालिका 5मा रहेको यो भिमबली पार्क रहेको छ। यो भिमबली पार्कमा सबै कलाकारहरू, हाम्रो यो सुरज भाइ, हाम्रो जुन तपाईँले कलरहरू भर्नुहुन्छ होइन, उहाँहरू हुन्छ। यो विशेष गरी आज सबै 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 आएको छ भने त्यसै गरी रमाइलो पनि भइरहेको छ। यतापट्टि हाम्रो महेश चौधरीजी हुनुहुन्छ, हाम्रो गायक एकदम मनोज चौधरीजी। के छ हालखबर?
सब ठिक छ मेरो।
आज के गर्न आउनुभयो यता ल भनिदिनुहोस् न।
आज हामी थारु कलाकार सभाबाट पिकनिक आएको छौँ।
पिकनिक आएको छ अरे है, विशेष गरी पिकनिक आएको छ उहाँलाई। कतिको रमाइलो भइरहेछ?
रमाइलो त एकदम बब्बाल रमाइलो भइरहेछ हाम्रो।
अब तपाईँको गीत चाहिँ कहिले आउँछ हामीलाई?
अब मेरो गीत चाहिँ अब छिटै नै आउनेछ, अडियो आइसकेको छ, अब मात्र भिडियो बनाउन बाँकी रहेको छ।
अनि समग्रमा तपाईँको यो हल्का हल्का छ होइन, तपाईँको यो हल्का हल्का के आउँदैछ नि नयाँ गीत चाहिँ?
अब हाम्रो गीत आउन चाहिँ फिका फिका
ए फिक्का फिक्का, म चाहिँ हल्का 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 त गइसक्यो नि।
हल्का हल्का पहिले नै रिलिज भएको, अब चाहिँ अबको चाहिँ फिका फिका।
फिक्का फिक्का चाहिँ कहिले आउँछ नि?
अब अडियो आइसकेको छ, अब भिडियो मात्र बनाउनु बाँकी रहेको छ, अब छिटै यसको भिडियो पनि आउनेछ।
कहिलेसम्म आउँछ त्यो चाहिँ दर्शकहरूलाई?
अब यो भनेपछि 20-25 दिनभित्रमा सकभर आउँछ यो गीत।
ओके, तपाईँलाई धेरै धेरै शुभकामना यो गीतका लागि है त।
धन्यवाद।
ल धन्यवाद। आज धेरै मिल भेट गर्न पाइरहेको छु होइन, साथीहरू धेरैजना। हाम्रो एउटा भाइ छ, हाम्रो भाइ कामहरू पनि गरिरहेको छ। विशेष गरी तपाईँलाई जानकारी गराउन चाहन्छु, आज हामी पदमपुर कालिका नगरपालिका 5मा रहेको यो भिमबली पार्कमा छौँ। यतापट्टि मासु पकाउँदै हुनुहुन्छ हाम्रो दाजु रबिन डोलडोले रे। ल हाम्रो एउटा सिङ्गर यहाँ छन्, यो है मलाई सताउने भाइ हो, यो सबैभन्दा सताउने भाइ हो होइन। अनि हाम्रो रबिन भाइको चाहिँ कहिले आउँदैछ हाम्रो नयाँ गीत, कहिलेसम्म सुन्न पाउँछौँ, यो जानकारी पाउँ न।
बोल्ने नै हो र? हजुर भन्नुहोस् न।
हजुरको गीत चाहिँ कहिलेसम्म आउँछ, नयाँ गीत कहिलेसम्म?
अब मेरो गीत चाहिँ अब चाँडै पेन्डिङमै छ, रेकर्ड चाहिँ भइसकेको छ, अब चाँडै आउँछ, तयारी हुँदैछ म्युजिक भिडियोको लागि।
आज चाहिँ हामी सबैजना भनौँ न कलाकारहरू आइरहेका छौँ होइन, विशेष गरी जमघट पनि भयो, जे भए पनि होइन रमाइलो पनि भइरहेको छ।
हजुर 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 हजुर
आज कलाकारहरू आउँदाखेरि त आउँदा दिनहरूमा चाहिँ यो यता कता चाहिँ तपाईँ रबिन गायकले हराउनु भयो भन्ने पनि एउटा सुनिन्छ नि होइन, ती दर्शकहरूले के भन्न चाहनुहुन्छ?
हजुर। अब यस्तो छ, हराएको त छैन, यहीँ छु। अब दर्शकको मायाले साथ सपोर्टले म यतै नै छु। अब मेरो चाहिँ अब गीत चाहिँ अब चाँडै नै रिलिज हुन्छ। हजुरहरूले माया गरिदिनु भएको छ, एकदमै एकदमै नमन गर्छु होइन हजुरहरू। अब गीतहरू पनि नयाँ नयाँ आउँदैछन्, थारू गीतहरू गीत सङ्गीतमा होइन भइरहेको छ। अब त्यही त हो नि।
ल धन्यवाद हजुरलाई, अब नयाँ गीतको लागि शुभकामना।
ल एकदमै धन्यवाद।
ओके, हाम्रो यहाँ सन्तोष भाइ है, भिलेन, हाम्रो भिलेन यो चाहिँ हिजो भर्खर रिलिज भएको छ होइन गीत, एउटा भिलेनको रूपमा होइन, अजम्बरी माया तपाईँहरूले हेरिसक्नु भएको छ, मैले पनि धेरै नै बजाइसकेको छु यो गीतलाई पनि। यो हाम्रो भिलेनको रूपमा खेल्ने एउटा भाइ हो सन्तोष चौधरी, चिन्नुहुन्छ होला है। जे भए पनि यो हिजोको गीत रिलिज भएदेखि चाहिँ तपाईँलाई कस्तो लागिरहेछ तपाईँको रोल? ओके, अहिले भने हामी खानपिनमा यस्ता सबैजना खानपिनमा व्यस्त हुनुभएको छ होइन, खानपिन गर्दैछ, त्यो भएको कारणले अब एकछिनमा स्टप गरेँ है त। सबैजनासँग म चाहिँ bye bye tata bye bye गर्न चाहेँ।